कला साहित्य समाजको ऐना हो भनिन्छ, तर हामीले यो भुल्छौँ कि ऐनाले सुल्टोलाई उल्टो र उल्टोलाई सुल्टो देखाउँछ। यसको मतलब हरेक कुराका सकारात्मक र नकारात्मक पाटाहरू हुन्छन्। यो सबै दृष्टिकोण अर्थात् पोइन्ट अफ भ्यूमा निर्भर पर्ने कुराहरू हुन्। व्यापारिक र मनोरञ्जनात्मक प्रयोजनका लागि तयार पारिएका सामग्रीहरूमा हामी कुनै विशेष समुदाय या व्यक्तिको कथा भन्दैछौँ भने त्यसमा गम्भीर हुनैपर्छ, किनभने तथ्य हाम्रो दिमागमा रहँदैन तर कथा रहिरहन्छ। इतिहासका पानाबाट पीडित समुदायका कथालाई गैर पीडित समुदायले भनिरहेका छौँ भने त उनीहरूको भावना सबैभन्दा ठुलो विषय बन्न आउँछ। खाटा बसेको घाउ कोट्याएको महसुस हुन्छ भने उनीहरूको भावना विपरीत जान कला, साहित्य या फिल्म भनेर छुट हुँदैन।
जिन्दगीभरि यो दागलाई हामीले मिटाउन खोजेका छौँ भने तपाईँले फेरि त्यसलाई उब्जाएर यस्तो शब्दहरू निकालेर हामीले यो अब यो कुरा हामी निकाल्नै चाहन्नौँ। कसैले पनि हामीलाई यो समुदायको बारेमा यो के भएको थियो भन्ने कुरो त्यो हामी सुन्न पनि चाहन्नौँ। हामीले यो के भन्छ फिल्म बन्द हुनुपर्छ भन्छौँ।
हो, हामी कुरा गरिरहेका छौँ अदालतको चक्कर काटिरहेको फिल्म लाली बजार र कला मार्फत अभिव्यक्ति स्वतन्त्रताको बारेमा।
बधाई छ काकी।
के भयो?
नातिनी जन्मी।
नातिनी जन्मी? अब मेरी छोरीको दुःखका दिन गए।
नमस्कार, म पुष्पा थपलिया। यदि उच्च अदालत पाटनले फिल्म लाली बजारको प्रदर्शनीलाई रोक नलगाएको भए यति बेला हामी फिल्मको समीक्षा गरिरहेका हुन्थ्यौँ। तर वादी समुदायकै एक अभियन्ता डाक्टर रोशनी नेपाली वादीले उच्च अदालत पाटनमा हालेको मुद्दा अनुसार फिल्म लाली बजारलाई रोक्न अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। यस निर्णयपछि चलचित्रकर्मीहरू सडकमा उत्रिए। माइती घरमा उनीहरूले शान्तिपूर्ण प्रदर्शन गर्दै भने, सिनेमा बोल्न देऊ, हाम्रो कथा खोल्न देऊ। अब प्रश्न उठ्छ, के हामी बोल्नै नपाउने या कथा खोल्नै नपाउने अवस्थामा पुगिसकेका हौँ त? कला मार्फत अभिव्यक्त गर्ने हाम्रा आवाजहरू दबाउनै खोजिएको हो त? लाली बजारले वादी समुदायको सेटमा आमा र छोरीको कथा देखाउन खोजेको छ। यस्तो कथा बाहिर आउनु आवश्यक छ ताकि समाजले आफूलाई बुझ्न सकोस्, इतिहासबाट पाठ सिक्न नयाँ पुस्तालाई सजिलो होस्। तर के फिल्मले सोचे जस्तै यसले समाज बुझाउन सजिलो बनाउला या यसको उल्टो प्रभाव रहला? सन् 2022मा राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा यौनकर्मीहरूको सङ्ख्या 1,60,000देखि 2 लाखको हाराहारीमा रहेको अनुमान गरिएको छ। अहिले सन् 2026सम्म आइपुग्दा यसको सङ्ख्यामा झनै वृद्धि भइरहेको अनुमान गरिएको छ। तथ्याङ्कमा देखिएका यौनकर्मीको 6% मात्रै जनसङ्ख्या छ वादीको। राष्ट्रिय जनगणना 2078को गणना अनुसार नेपालमा वादी समुदायको कुल जनसङ्ख्या 11,470 जना मात्रै रहेको छ। तर यौनकर्मी भन्ने बित्तिकै हाम्रो दिमागमा वादी समुदायले किन डेरा गरिरहेको होला त? इतिहासको पानालाई पल्टाउँदा कतै हाम्रो दिमागमा डेरा बसाउन यी र यस्तै खालका कला र साहित्यका हात त थिएनन्? किनभने हाम्रो दिमागमा तथ्याङ्क बस्दैन, कथा बस्छ। अर्को कुरा, कला साहित्यका मानिसले इतिहासप्रति शङ्का गर्नै पर्छ। यो इतिहास कसले लेखे, किन लेखे र कस्तो दृष्टिकोण राखेर लेखे?
यौन भन्ने कुरा सजिलो हुन्छ? तपाईँ एउटा कन्डम लिन जानुहोस्, मास्क लगाएर जानुहुन्छ, तर कसैको चरित्र उछाड्दाखेरि तपाईँलाई लाज लाग्दैन? यौन सम्बन्ध भनेपछि अहिले यहाँ 31 जनालाई छापा मारेर पक्राउ गरेका छन्, भन्नुहोस् त्यहाँमा एकजना बाजेकी छोरी छ? छैन। मान्छेले पिएचडी गरेका छन् भने तपाईँका लागि पिएचडीको फुल फर्म तपाईँलाई थाहा छ? प्रस्टिट्युसन पी सोसलमा हामीलाई बिकाउने र हामीलाई के गर्छन्, डिस्ट्रिब्युसन गर्छन्, बचाउने काम गरिरहेछन्। त्यो हो तपाईँहरूको पिएचडी। पिएचडी गर्नुहुन्छ तपाईँहरूले, लाज मान्नुहोस् अलिकति।
इतिहासकै पुनर्लेखन गर्ने समयमा हामी भने एक समुदायलाई सेट बनाएर पुरानै घाउ कोट्याउने चक्करमा लाग्दा उनीहरूलाई दुख्नु स्वाभाविक होइन र? उनीहरूले नकोट्याउ दुख्छ भन्दा तपाईँको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ र? कथा भन्ने अधिकारसँगै दुख्यो भन्ने भावना पोखिनु कलामाथि अङ्कुश लगाउनु हो र?
कि यो फिल्म ब्यान्ड हुनुपर्छ, न काटेर न छाटेर न बनाएर यो फिल्म लाग्नु भएन, यो बन्द भनेपछि बन्द हो।
नेपालको संविधानमा धारा 18मा समताको हक, धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, धारा 40मा दलितको हक र धारा 24मा सामाजिक न्यायको हक उल्लेख गरिएको छ। अर्थात् अभिव्यक्ति स्वतन्त्रतासँगै कला, साहित्य र फिल्मले सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्ने हुन्छ। यदि तपाईँले निर्माण गरेको सामग्रीले कुनै व्यक्ति तथा समुदायको सम्मानमा चोट पुर्याउँछ भने त्यसको विरोध गर्न पाउनुपर्छ। अरूको दृष्टिकोणबाट कथा भन्दा उनीहरूको आत्मसम्मानमा ठेस पुग्नु हुँदैन।
हेपेको हो कि बेइज्जत गर्न खोजेको हो कि सिर्फ पैसा मात्रै कमाउने भाँडो बनाएको हो, त्यो चाहिँ उहाँले उल्टा जवाब दिनुपर्छ।
यसलाई अभिव्यक्ति स्वतन्त्रतासँग तुलनै गर्न मिल्दैन। कसैको घाउ कोट्याइदिन पाइन्न भन्दा कलामाथि अंकुश लगाइयो भन्नु कलाप्रतिकै अपमान हो। त्यसो त फिल्म लाली बजार मात्रै यसको उदाहरण होइन। उच्च अदालत पाटनमा परेको रिटमा सर्वोच्च अदालतले 7 वर्ष अघि दिएको एक फैसलालाई आधार मानेर अहिलेको अल्पकालीन फैसला गरिएको हो, जसमा 2075 साल फागुन 15 गते सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र बमकुमार श्रेष्ठको इजलासले विवेक ओझाको ऐलानी अनि सरस्वती प्रतीक्षाको नथिया उपन्यास र फिल्म पण्डित बाजेको लोहरी विरुद्ध परेको रिटमा फैसला गर्दै चलचित्र विकास बोर्डको नाममा एउटा निर्देशनात्मक आदेश जारी गरेको थियो। लाली बजारको विषयमा भने केही वादी अभियन्ताहरू फिल्मको पक्षमा छन् भने केही विपक्षमा। पक्षमा उनीहरू फिल्मले आमा दिदी सम्झाएको भन्दै भक्कानिरहेका छन् भने विपक्षमा उनीहरू सम्मानपूर्वक बाँच्न पाउने अधिकार हनन भएको भन्दै अदालतसम्म पुगेका छन्।
यत्रो ठुलो पेटमा सायदै हाम्रो समुदायको दिदी बहिनी महिलाहरूले कसैले सायद यस्तो काम गरेको थिएन होला, तर यो फिल्मले त्यो दर्शाइरहेछ। त्यसमा पनि अझ स्कुल पनि विद्यार्थीहरूलाई जुन लिपस्टिक लगाएर देखाएको छ, कसैले पनि ड्रेस लगाएर लिपस्टिक लगाएर स्कुलमा गएको या फेरि त्यसरी चाहिँ लाइनमा भएको चाहिँ त्यो कुरा चाहिँ एकदम गलत भन्दा गलत कुरा हो।
फिल्म प्रदर्शनको सङ्घारमा आएर रोकिँदा निर्मातालाई मर्का परिरहेको छ, तर यो विषयमा खबरदारी अहिलेदेखि थिएन। गेरुवा गाउँपालिका 1 बर्दियाका विवेकवादीले यस विषयमा बारम्बार सामाजिक सञ्जाल मार्फत खबरदारी गर्दै आएका थिए। फिल्मको पहिलो पोस्टर सार्वजनिक भएदेखि ध्यानाकर्षण गराउँदा समेत फिल्म निर्माण समूहले यसलाई बेवास्ता गर्यो र अहिले प्रदर्शनको सङ्घारमा आइपुग्यो। फिल्म निर्माण टोलीले यसको गाम्भीर्यता बुझ्नको सट्टा कन्टेन्ट क्रिएटरहरूलाई इतिहास पढाउन लगायो, केही अभियन्ताहरूलाई बोल्न लगायो, तर हिजोका घटनाले आज र भोलिलाई कतिसम्म सताउँछ भन्नेबारे ध्यान दिएनन्।
फिल्म मेकरहरू आर्थिक मारमा त पर्छन् नै, तर सँगसँगै यो के कुरा आउँछ भन्दाखेरि चाहिँ यस्तै खालको कुराहरू चाहिँ भविष्यमा पनि भइरहने हो भने त हामी फिल्म मेकरहरूले चाहिँ सब्जेक्ट चुज गर्दा नै केमा बनाउन पाउने केमा बनाउन नपाउने भन्ने किसिमको रूपमा नै अब च्यालेन्जको रूपमा आउँछ क्या त्यो चाहिँ।
अब पैसा त डुब्यो, तर कृपया समुदायको अनुमति बिना इज्जत नडुबाइदिनु होला। पैसा कमाउन सजिलो छ, तर नेपाली समाजमा इज्जत कमाउन धेरै गाह्रो छ।